मोर्डन पब्लिक स्कुल सिनपा ८ शिवपथ भैरहवा रूपन्देहीको 22औं वार्षिक उत्सव कार्यक्रम सम्पन्न भएको छ। विद्यालयका अध्यक्ष अमित यादवको अध्यक्षता तथा सिद्धार्थनगर नगरपालिकाको शिक्षा शाखा प्रमुख जानवी पाण्डेको प्रमुख आतिथ्यतामा शनिबार विद्यालयमा 22औं वार्षिक उत्सव कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रमको उद्घाटन गर्नुहुँदै प्रमुख अतिथि पाण्डेले विद्यार्थी र विद्यालयको शैक्षिक विकासका लागि नगरपालिका र आफू प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले बालबालिकाको शैक्षिक विकासको लागि अभिभावक, समुदाय र सम्बन्धित सम्पूर्ण पक्षले विशेष भूमिका खेल्नुपर्ने बताउनुभयो। पाण्डेले शिक्षक मात्रैको प्रयासले शैक्षिक अवस्था सुधार गर्न नसकिने बताउँदै यसका लागि अभिभावक, विद्यालय व्यवस्थापन समिति पनि जागरुक भएर लाग्नुपर्ने बताउनु भएको छ। यसका लागि स्थानीय सरकारको पनि उत्तिकै भूमिका रहेको बताउँदै आफू सदैव तयार रहेको बताउनु भएको छ। उहाँले अबको शिक्षक सूचना तथा सञ्चार प्रविधिमा पूर्ण जानकार र अध्यावधिक भएको हुनुपर्ने बताउँदै प्रविधि प्रयोगको तालिम हरेक शिक्षकले लिएर आफूलाई अब्बल बनाएर मात्र कक्षामा प्रवेश गर्नुपर्ने अवस्था आएको र यसका लागि तीनै तहको सरकार र विद्यालयले मद्दत गर्नुपर्ने जोड दिनुभएको छ। उहाँले मोडर्न पब्लिक स्कुलको विकासका लागि नगरपालिकाले आवश्यक सहयोग गर्ने प्रतिबद्धता समेत गर्नुभएको छ। यस्तै गरी विद्यालयका अध्यक्ष अमित यादवले विद्यालयका शिक्षक र कर्मचारी लगायत विद्यालयको सम्पूर्ण टिमको अथक प्रयासले नै मोडर्न पब्लिक स्कुल शैक्षिक गुणस्तरमा फड्को मारेको बताउनु भएको छ। उहाँले आगामी दिनमा समेत विद्यालयको शैक्षिक गुणस्तर लगायत विद्यार्थीहरूको क्षमता वृद्धिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनु भएको छ। अध्यक्ष यादवले 2 वर्षभित्रमा विद्यालयको आफ्नै भवन र हलसहित भैरहवाको पहिलो डिजिटल र नमुना विद्यालयको रूपमा विकास गर्ने प्रतिबद्धता समेत गर्नुभएको छ। उहाँले आफूले नेतृत्व गरिरहेको विद्यालयलाई धेरै राम्रो तरिकाले अगाडि बढाउने योजनाका साथ काम गरिरहेको बताउनुभयो। उहाँले छोटो अवधिमा विद्यालयको टिमले विद्यालय र विद्यार्थीहरू विकासका लागि गरेको अथक प्रयासले नै विद्यालय यहाँसम्म आइपुगेको जोड दिँदै विद्यालयको विकास र शैक्षिक गुणस्तरमा अझै फड्को मार्ने योजनाका साथ कामहरू गरिरहेको समेत जानकारी दिनुभएको छ। यस्तै गरी Bright Star English Boarding School Sinapa 1 रानी गाउँका प्राचार्य एलबी रौतारले विद्यार्थीहरूलाई अगाडि बढाउन र उनीहरूको शैक्षिक गुणस्तरमा अभिभावकहरूको महत्त्वपूर्ण भूमिका भएको बताउनु भएको छ। उहाँले पछिल्लो समय अभिभावकहरू समेत मोबाइल लगायत अन्य क्रियाकलापमा व्यस्त हुँदा आफ्ना बालबालिकाहरू निगरानीदेखि बाहिर हुँदा नै उनीहरू गलत सङ्गतमा फस्ने गरेको उल्लेख गर्नुभयो। उहाँले विद्यार्थीहरूलाई मोबाइलबाट टाढा राख्न सके मात्र उनीहरूको शैक्षिक गुणस्तरमा सुधार ल्याउन सकिने भएकोले यी कुराहरूको विशेष ख्याल गर्न अभिभावकहरूलाई आग्रह समेत गर्नुभएको छ। यस्तै गरी ब्राइट स्टार इङ्ग्लिस बोर्डिङ स्कुलका सहप्राचार्य राहुल यादवले मोडर्न पब्लिक स्कुलको नाम अनुसार यसलाई आधुनिकीकरण गर्न आग्रह गर्नुभएको छ। उहाँले आधुनिक शिक्षा नै आजको आवश्यकता भएकोले यहाँका शिक्षकहरूलाई सोही अनुसार शिक्षा प्रदान गर्न अनुरोध गर्दै यसमा अभिभावकहरूलाई आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्न आग्रह गर्नुभएको छ। उहाँले बालबालिकामा राम्रो शिक्षा र आचरणको प्रभाव अभिभावकबाट आउनुपर्ने जोड दिनुभयो। सहप्राचार्य यादवले विद्यालयको ज्ञान मात्रले विद्यार्थीहरू पूर्ण नहुने र संस्कार बिना कुनै पनि विद्यार्थी सफल हुन नसक्ने भएकोले संस्कारका लागि अभिभावकबाट पहल हुनुपर्ने जोड दिनुभयो। उहाँले आगामी दिनमा पनि यस विद्यालयले विद्यार्थीहरूको भविष्य सुनिश्चित गर्दै दक्ष जनशक्ति उत्पादन गर्ने तरिकाले काम गर्दै जाने बताउनु भएको छ। उहाँले विद्यालयलाई भैरहवामा नै उत्कृष्ट विद्यालय बनाउनका लागि सबैले हातेमालो गर्दै अगाडि बढ्न आग्रह समेत गर्नुभएको छ। यस्तै गरी जनता समाजवादी पार्टी नेपाल जसपा रूपन्देहीका जिल्ला अध्यक्ष सियाराम यादवले मोडर्न पब्लिक स्कुलले पछिल्लो समय धेरै फड्को मारेको बताउनु भएको छ। उहाँले विद्यालयलाई अग्रपंक्तिमा पुर्याउनका लागि शिक्षक, अभिभावक लगायतको अहम भूमिका भएकोले हातेमालो गर्दै अगाडि बढ्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले विद्यालय नै विद्यार्थीहरूको पवित्र मन्दिर भएकोले यसलाई सबैले संरक्षण गर्दै मिलेर अगाडि बढेमा मात्र विद्यार्थीहरूको भविष्य उज्जवल हुन सक्ने बताउनु भएको छ। मोडर्न पब्लिक स्कुलको विद्यार्थी खुसी खातुनको स्वागत मन्तव्य रहेको वार्षिक उत्सव कार्यक्रममा मोडर्न पब्लिक स्कुलका प्राचार्य कमल प्रसाद नेपाल, अभिभावक रमेश चौरासिया लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो भने विद्यार्थी तुलसी रौनियार र यसु बनियाले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। कार्यक्रममा विद्यालयका शिक्षक, शिक्षिका, पूर्व विद्यार्थी लगायत कार्यक्रममा सहभागी अभिभावकहरूलाई समेत प्रशंसा पत्रले सम्मान गरिएको थियो भने विद्यालयमा भएका विभिन्न खेलकुद प्रतियोगिता र आर्थिक वर्ष 2080मा उत्कृष्ट स्थान हासिल गरेका विद्यार्थीहरूलाई मेडल, प्रमाणपत्र र सिल्ड प्रदान गरी सम्मान गरिएको थियो। कार्यक्रममा विद्यार्थीहरूले सांस्कृतिक नाचगान मार्फत आ-आफ्नो कला प्रस्तुत गरेका थिए। कार्यक्रममा विद्यालयका शिक्षक, अभिभावक, मोडर्न पब्लिक स्कुलका प्राचार्य Kamal Prasad Nepal, Bright Star English Boarding स्कुलका coordinator Narayan Kashyap, Bright Star English Boarding स्कुलका इन्चार्ज अजिता रायमाझी, मोडर्न पब्लिक स्कुलका कोअर्डिनेटर मुकेश यादव, मोडर्न पब्लिक स्कुलका सहप्राचार्य किशन थापा, शिक्षिका कमला रायमाझी, शिक्षक बाबुलाल केवट, सुमन मौर्य, अनामिका कन्सल्टेन्सी भैरहवाका प्रमुख अनामिका यादव लगायत विभिन्न संस्थाका पदाधिकारी, सरकारवाला निकाय लगायतको उल्लेख्य सहभागिता रहेको थियो।